मेरो भगवान शिवजीले शरभ नामको अवतार कस्ता प्रकारले लिनुभयो भनेर सोद्धाखेरि अघि कुनै समयमा भगवान परमात्मा सदा शिव आनन्दका साथमा रहिराख्नु भएको थियो। कोही दिन कोही समयमा के भएको थियो अरे भनेदेखि एकजना कथा मैले लामो भइनँ किनकि हजुरहरूलाई कथा कण्ठे भएको हुनाले हिरण्यकशिपु नामरेका दानव थिए। हिरण्यकशिपु नामरेका दानवले ठुलो तपस्या गरेछन्। के का लागि तपस्या गरे भने आफ्नो भाइ मार्नेवालालाई मार्छु भनेर। किन भन्दा हिरण्यकशिपु घरमा आएका थिए। घरमा भाइ बुहारी र आमा भतिजा रुँदा रहेछन्। हे मेरी दुलै तिमी नरौ, हे मेरी आमा हजुर नरुनु, हे भतिजा हो नरुनु नरौ भनेर सम्झाइ बुझाइ गर्दाखेरि पनि तिनले बुझ्दै बुझेनन्। आफ्ना बाबा आमाले नबुझिसकेपछि त्यतिखेर सानो कथा ल्याएर सुनाउँछन् तिनले। हेर रोएर आउँदैन। अघि कुनै समयमा एकजना उसिनर नामरेको महाराज हुनुहुन्थ्यो। उहाँका छवटी श्रीमती पनि थिए। युद्ध गर्नको लागि भनेर अगाडि बढेर जानुभएको पत्नीले स्वामी नजानु नजानु भन्दाखेरि पनि तिनले टेर्दै टेरेनन्। तर राजा साह्रै बलवान हुनाले युद्ध गर्न गएका, तर उहाँभन्दा नि बलवान शत्रुहरूले उहाँलाई मारिदिएछन्। मार्ने बित्तिकै तिनका छवटी पत्नीहरू छपटीबाट रुन लाग्थे। हामीलाई खाउँ खाउँ र लाउँ लाउँ गर्ने बेला उमेरमा हजुरले छोडेर कहाँ जानुभयो, हजुर बिना हामी कसरी बाँच्ला, हे मेरो स्वामी, हे मेरो राजा भनेर त्यस्ता प्रकारले ती सबै रुन लागेका बेलामा तिनका भाइ भरदार मन्त्री खरदार आएर लास जलाउनु खोज्दाखेरि पनि लास पनि जलाउनु दिएनन् आफ्नो श्रीमानको मायाले।
आमा ओइ बाबा कता गएको?
उनले लास जलाउनु नदिँदाखेरि त्यतिखेर भगवान स्वयं यमराजा पनि चित्त काटेर सानो बच्चा बनेर आउनुभयो अरे र उहाँले सुनाइदिनु भयो त्यतिखेर, हेर किन रोको भन्दा हाम्रो स्वामी यसरी मारे भने त्यो कुरो म पत्याउँदिनँ। त्यो मारे पनि मारी त्यो पाले पनि पालिँदैन कहिले, फालिन्छ जो दैवले, त्यो फाले पनि फालिँदैन कहिले, पालिन्छ जो दैवले। दैवले फालिदियो भने मान्छेले पालेको भएर पालिँदैन। त्यसकारण सब कुरो गर्ने भनेको उनी दैव हुनुहुन्छ, उनी ईश्वर हुनुहुन्छ, उनी नारायण हुनुहुन्छ, उनी परमेश्वर हुनुहुन्छ। उहाँ नै बराबरीको संसारमा अरू कुनै प्रकारको पुरुष छैन। त्यस्ता प्रकारका महान प्रतापी व्यक्ति उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँका लागि जहाँ जे गरे पनि जसो गरे पनि फालिनेवाला होइन भनेर उहाँले बुझाइदिनु भयो। हेर्नुहोस्, फालिने र मारिने भएदेखि म जन्म गर्भमा रहँदाखेरि मेरो बाबा मर्नु भएछ, बाउ मरेको गर्भी टुहुरो हुँ। म जन्मने बित्तिकै मेरी आमाको त्यो सँगै भएको साथी साल खस्नु नदिएर आमा पनि मर्नुभयो, बाउ पनि मरेको आमा पनि मरेको। म यस्तो प्रकारको टुहुरोलाई आजसम्म संसार हेर्छु। बाघका गुफाभित्र गएर जाँदाखेरि पनि मलाई के गर्दैन बाघले, सर्पलाई सिरनाले सुधार्ने मलाई केही हुँदैन। बाउ के भएर मरे, आमा के भएर मरे, मलाई किन काल आइपुगेन, यो सबै कुरो आफूले गरेर जानेवाला होइन, त्यो सबै कर्मको रेखा हो भनेर खोजेको। कर्म रेखा टारेर टर्दैन, कर्म रेखा टारेर टर्दैन, कर्म रेखा टारेर टर्दैन, टारेर टर्दैन, टारेर टर्दैन, कर्म रेखा टारेर
टारेर टर्दैन, टारेर टर्दैन, कर्म लेखा टारेर टर्दैन, कर्म लेखा टारेर टर्दैन।
सुख र दुःख आउँछ र जान्छ, सुख र दुःख आउँछ र जान्छ, छेकेर छेकिन्न हो, छेकेर छेकिन्न हो, कर्म रेखा टारेर, कर्म रेखा टारेर।
छेकेर छेकिन्न हो कर्मरेखा।
कर्म लेखा टारेर टर्दैन, कर्म लेखा टारेर टर्दैन, हो टारेर टर्दैन। कर्म
सुख र दुःख आउँछ र जान्छ, सुख र दुःख आउँछ र जान्छ, बाँडेर बाँडिन्न हो, बाँडेर बाँडिन्न हो, कर्मरेखा टारेर कर्मरेखा टारेर कालीना नाची जानु नै पर्छ, काली नाची जानु नै पर्छ, छेकेर छेकिन्न हो, छेकेर छेकिन्न हो, कर्मरेखा टारेर अरे कर्मरेखा टारेर अरे कर्मरेखा टारेर। छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, मेटेर मेटिन्न हो, मेटेर मेटिन्न हो, कर्मरेखा टारेर। छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, मेटेर मेटिन्न हो, मेटेर मेटिन्न हो, कर्मरेखा टारेर।
हो कर्म लेखा टारेर टर्दैन, हो कर्म लेखा टारेर टर्दैन।
छुच्चाको धन डढेको मन, छुच्चाको धन डढेको मन, हेरेर देखिन्न हो, हेरेर देखिन्न हो, कर्मरेखा टारेर
कर्म लेखा टारेर
छुच्चाको धन डढेको मन, छुच्चाको धन डढेको मन, हेरेर देखिन्न हो, कर्मरेखा टारेर
टर्दैन, कर्म लेखा टारेर
अरे कर्मरेखा अरे कर्मरेखा टारेर। भक्तवत्सल भगवान की। त यो कुरो कसैलाई थाहा हुने कुरा होइन, चिन्ता गर्नु पर्दैन भनेर तिनले साह्रै सम्झाइ बुझाइ गरिसकेपछि अझै पनि उनका मनमा शान्ति हुन सकेन। नभए चाहिँ उनले एउटा सानो कथा भने है कराङ्गुरु नामको पन्छी थियो, त्यसका जोडी थिए उनीहरू दुवैजना उडेर केही चारा खोज्न गएका थिए। फर्केर आइन् आमा चाहिँ छोराछोरीलाई केही खुवाइन्, खुवाएर बिचरा उठ्दै गइराखेकी थिइन्। त्यही बेला सिकारीले जाल हालेछ, जालभित्र ती परिछन्। श्रीमती उनी उडेर गइन्। त्यतिखेर कता कतिबाट उडेर जाने बित्तिकै त्यतिखेर आइपुग्यो कता कताबाट सिकारी आइपुगेछ, तिनलाई जालमा हालेर लिएर गइदिएछ। जब तिनलाई जालमा पारेर लिएर गइसकेपछि त्यो लैजानुभन्दा अगाडि नै आइपुगेछिन् ती आमा छन्।
आमा चाहिँ त्यो जाल घुस्काउन जाँदाखेरि आमा चाहिँ जालमा परिछन्। यतापट्टि बाउ चाहिँ पनि गएर श्रीमती जालमा पऱ्यो भनेर छुटाउन जाँदाखेरि बाउ चाहिँ पनि जालमा परेछ। छोराछोरीको पिरले गर्दाखेरि, छोराछोरीको मायाले गर्दा आमा चाहिँ बच्न पऱ्यो, आमा मर्नु पर्यो। श्रीमतीको पिरले श्रीमती छुट्नु जाँदा श्रीमान मर्नु पर्यो। मायाले मार्दो रहेछ, मायाले बचाउन सक्दो रहेछ अरे। तपाईँहरू छवडी हुनुहुन्छ, छवडीको मायाले तपाईँको श्रीमान बाँच्दैन, तर श्रीमानको एउटाको मायाले श्रीमान मरेर मरे भनेर रुँदा रुँदै तपाईँहरू छवडी मर्नुहुन्छ। मायाले मार्छ, मायालाई मार्न सकिँदैन, माया गरियो छ भनेर बुझाइ सकिसकेपछि बरु मेरो भाइ मार्नेवालालाई म मार्छु रे भनेर अब हिरण्यकशिपु नामरेको दानवले तपस्या गरी ब्रह्माजी प्रसन्न हुनुभयो। के इच्छा छ वरदान माग्यो भन्दा केही पनि चाहिएको छैन भगवान, मलाई केही पनि चाहिएको छैन, मलाई त हजुर भएदेखि पुग्छ, अरू केही पनि चाहिएको छैन। भन तिमीलाई के चाहिएको छ भने म कसैसँग हार्न नपरोस्, सबैलाई जित्न सकौँ, मेरा वचन सबै पर्नु भनेर मागेपछि अनि तथास्तु भन्नुभयो। अरू अजरामर बनाइदिनु भगवान, कहिले नमरौँ भन्दा त्यस्तो नमर्ने वरदान दिन्न भन्दा उसले दिनमा नमरौँ रातमा नमरौँ भन्ने कथाहरू हजुरहरूले सुनिसकेका छ। मैले त्यो भन्नु परेन त्यो कुरालाई। कसैबाट नमरौँ भनिसकेपछि दुनियाँ सारा संसारलाई तलायो, तर आफ्नो कान्छो छोरो तलाउन सकेन। नसकेपछि कोही न कोही समयमा छोरा नै नपढेर सबैलाई बिगारिसकेपछि बाउले लाग्यो भने तिनी लोक मसँग थर्र काम छ, तँ किन डराउँदैन भने मलाई के को डर छैन, आफ्नो बाउसँग को डराउँछ त नि। बाघिनी देख्दाखेरि सारा संसार डराउँछ, तर बाघिनीका बच्चा आमा भनेर ती गरेर झुमिन्छ, उसलाई केही हुँदैन। दाँत त उही हो नि, बिरालाका दाँत उही हो नि, त्यो बिरालाका दाँतले त्यही छोराछोरीलाई कतै साह्रो माया लाग्ने बित्तिकै बोकेर लिएर हिँड्छ बिरालाले, उसलाई केही हुँदैन। तर मुसालाई त्यही दाँतले भेटायो भने के हुन्छ? अरूलाई देख्दाखेरि बाघका दाह्रो देख्दा हामीलाई पो डर लाग्छ। बाघका छोराछोरीहरू ती आमाका छेउमा गएपछि बोकिन मन लाग्यो भनेदेखि मुखा गएर झुन्डिन्छन्, के हुँदैन त, दाँत त त्यही त हो नि। तर प्रेमपूर्वक गर्ने कुरा र कसैको गालामा प्रेमपूर्वक उसले चुम्बन गर्नु र दाँत काट्नु र रिसले काट्नु त फरक हुन्छ नि त त्यहाँ। त्यसलाई माया लागेर जोगाउनुको लागि पनि उनीहरूले गरिराखेका छन्। सबैको उयो हुँदैन बाबा, हजुरसँग मलाई कुनै डर छैन भनेपछि तेरो रक्षा कसले गर्छ भने मेरो हजुरको सारा संसारको रक्षा गर्ने भनेको भगवान् हरिले हो भने उनले तेरो हरि कहाँ छ त भने मेरो हरि नभएको ठाउँ कहीँ छैन भनेर उनले संसार सरी छ भन्छन्। संसारभरि हरि छन् छैन भन्ने को सम्झे हरि मनैमा नसम्झेर पो। संसारभरि हरि छैन भन्ने को सम्झे हरि मनैमा नसम्झेर पो। संसारभरि हरि छन् छैन भन्ने को सम्झे हरि मनैमा नसम्झेर पो। हरि हरि सम्झे हरि मनैमा नसम्झेर पो। भन भन मेरो बाबा नारायण हरि, किन भन्थ्यौ पनि डुलिरहेछौ तिमी आफू खुसी, मर्ने बेला भइसक्यो कहिले आउला बुद्धि। अहिलेसम्म डुलिरहेछौ तिमी आफू खुसी, मर्ने बेला भइसक्यो कहिले आउला बुद्धि। अरे मर्ने बेला भइसक्यो कहिले आउला बुद्धि। हरि हरि मर्ने बेला भइसक्यो कहिले आउला बुद्धि। भक्तवत्सल भगवान की। अब यस्ता प्रकारले बारम्बार उनले त्यही कुराकानी गरिसकेपछि तेरो हरि यहाँ रहेछ भनेदेखि त्यससँग म युद्ध गर्छु, नत्र मैले तेरो टाउको काटिदिन्छु भनेको थिएँ। त्यतिखेर भगवान परमात्मा प्रभु नारायणले यो कुरा थाहा पाउनुभयो। अगाडिपट्टि गएर ड्याममा के मुड्कीले हानिदिएको थियो, त्यहाँबाट त भगवान नरसिंह प्रकट हुनुभयो। नरसिंह भगवान प्रकट भएपछि त भएका सबै त्यसलाई मारिदिनु भयो। उहाँलाई मार्दाखेरि पनि उहाँको त रिस शान्त भएन नरसिंहको। सबै देवताहरूले आएर पुकार गर्नुभयो, तैपनि रिस शान्त भएको छैन। प्रहलादजीलाई गएर पाउमा गएर ढोग्न लाउनु भयो सबै देवताले, प्रभु तिमीलाई भगवान प्रकट हुनाले भगवानको रिस शान्ति गर्न पर्यो भनेर भन्नुभयो। सबैजनाले गएर पाउमा गएर ढोग्नुभयो। केही इच्छा छ तिमीलाई भन भन्नु भगवान्ले। प्रभु मलाई केही पनि इच्छा छैन, बाउले हजुरको निन्दा गरे हुनाले नरक जाने भए त्यही कुराको चिन्ता छ प्रभु, एउटा कुरा त्यही हो। अर्को कुरा चाहिँ के छ भने हजुरको त्यो शान्ति गरेको भनेपछि मेरो त्यो म शान्ति गर्नै सक्दिनँ भन्नुभयो, किनकि रिस उठेको बेला त शान्त होइदियो भन्ने बेलामा त हुँदो रहेछ भनेर उनले आफ्नै प्रकारका कुरा गर्न थालिसकेपछि यतिखेर गएर वीरभद्र नामरेका बलवान वीरले भन्नुभयो, हे नरसिंह भगवान तिमी यस्तो प्रकारको फुर्ती नगर, एउटा अब दानव मारिदिए भन्दैमा तिमीलाई यत्रो घमण्ड र फुर्ती भनेर के सुनाउनु भएको थियो। अब त नरसिंह भगवान र वीरभद्र नामरेका शिवजीको अवतारको झगडा पर्न थालेछ अरे। जब वीरभद्रको जब उहाँको झगडा पर्यो त्यतिखेर अब भगवान परमात्मा सदाशिवले एकजना शरभ नामरेको अवतार लिनुभयो। शरभ भनेको चरो जस्तो, बाचराको जस्तो अवतार हुन्छ अरे, होइन? हो, त्यस्तो झ्याप्प आएर समातेर नरसिंह भगवानलाई उडाएर लिएर गइदियो अरे। सिंहलाई शरभ चराले मारिदिन्छ अरे। शरभ चराको बल त्यति हुन्छ अरे, हेर्नु। हो, त्यही शरभ नामरेको अवतार लिएर सारा संसार घुमाइदिइसकेपछि अनि नरसिंह भगवान पनि तहमा लाग्नुभयो। त्यसकारण स्वयं भगवान शिवजीले नरसिंह नारायण भगवानका लागि तराउनको लागि यो शरभ अवतार लिनुभएको हो भनेर बुझाइदिनु भयो। अब त्यसभन्दा पछाडि फेरि सोध्नु।